मिनासान कन्निचिवा, नमस्ते। आज हामी यस भिडियोमा JFT basic अथवा JLPT N4 मा हुने कन्भर्सेसन एन्ड एक्सप्रेसनको पार्ट 8 लिएर आएका छौँ। यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ अथवा पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीले अलरेडी पार्ट 7 सम्मका भिडियोहरू अपलोड गरिसकेका छौँ। च्यानलमा गएर हेर्नुहोला है त। ल आउनुहोस् सँगै पार्ट 8 गरौँ है त। ल सुरुमा ए र बी को कुराकानी छ, हेर्नुहोस् त। ए र बी को कुराकानीमा एकैछिन चोत्तो मात्रै कुरा छ है। यसले भनेछ साइफु गा आरिमासेन, साइफु छैन अरे, साइफु भनेको पर्स छैन। हे होन्तो देशका, साँच्चै हो र साइफु छैन नि है। हे होन्तो देशका सागासीमास्ता, पर्स नभएपछि खोजे भन्न पाइएन। सागासी मासेङ्का नखोज्ने र अरे भनेको एकजनाले मात्रै खोज्ने जस्तो अर्थ लाग्यो, यो पनि भएन। खोजौँ भन्दा कति लाग्यो त सागासी मास्यो। थादासी कोताए कति नम्बर भयो त साम्बान भयो। हाइ निबान हेर्नुहोस् त। आनो शितो वा उ त्यो मान्छे चाहिँ सेन्से देशो, को हुनुहुन्छ त उहाँ चाहिँ टिचर हुनुहुन्छ। गाक्से दा तो ओमोत्तैमास्ता, मैले त विद्यार्थी जस्तो सोचेको थिएँ अरे। सो नान देशका ए हो र, सोदेश्यो त्यही हो, सोदेश ने त्यही त नि है। अब कसरी कोताए कुन हो र यस्तो बेलामा कसरी चुज गर्ने त? यदि कुनै पनि सेन्टेन्सको अन्तिममा ने आएको छ भने यो बोल्ने मान्छे अनि यो सुन्ने मान्छे, बोल्ने मान्छे र सुन्ने मान्छे दुइटैलाई थाहा भएको कुरा रहेछ भने के आउँछ त? ने आउँछ। जस्तै ख्यो वा चुइ देश ने सो देश ने भनेर भनिन्छ। तर यदि बोल्ने मान्छेलाई थाहा छ र सुन्ने मान्छेलाई थाहा छैन भने के को युज गरिन्छ त? यो को युज गरिन्छ। जस्तै मलाई थाहा छ निहोन वा किबिसी देश हो, मलाई थाहा भएको तर हजुरहरूलाई थाहा नभएको रहेछ भने जापान चाहिँ के छ त कडा छ है भन्ने बेलामा यसको युज गरिन्छ। सो नान देशका त्यस्तो र मैले त उसलाई विद्यार्थी जस्तो मानेको थिएँ, सेन्से पो रहेछ ऊ भन्ने अर्थमा कोताए कति नम्बर हुने भयो त इचिबान हुने भयो। सो नान देशका ए हो र गाक्से दा तो मोतेता अथवा गाक्से दा तो मोतेमास्ता, मैले त उसलाई विद्यार्थी जस्तो सोचेको थिएँ तर उहाँको रहेछ त सेन्से रहेछ। बुझ्नुभयो? कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त। नेक्स्ट हेर्नुहोस् त। कोनो मोन्दाई वा स्कोसी मुजुकासी देश ने, यो समस्या थोरै अप्ठ्यारो रहेछ नि है अरे। अब हेर्नुहोस् है त, अप्ठ्यारो भन्ने चिज हेरेपछि दुईटैलाई थाहा हुन्छ होइन र? जस्तै कुनै हिसाब दिएँ तपाईँलाई, मैले 2 + 2 दिएँ भने मलाई पनि सजिलो छ जस्तो लाग्यो, तपाईँलाई पनि सजिलो जस्तो लाग्यो। तर त्यसैमा मैले 2512 इन्टु 3251 ल छिटो गर भनेर दिएँ भने त त्यो त गाह्रो भयो, तपाईँलाई नि गाह्रो जस्तो लाग्यो अनि मलाई पनि गाह्रो जस्तो लाग्यो। दुईजनालाई गाह्रो जस्तो लागेपछि के को युज गरियो त? आँखा चिम्लेर के राख्न पाइयो त? सोदेश ने त्यही त नि है, ठिक छ, सोदेश ने। अब यहाँनिर सोदेशका हेर्नुहोस् है, यतापट्टि केही चिज हुन्थ्यो भने ए हो र तपाईँलाई गाह्रो लागेको हो र भनेर भन्नुहुन्थ्यो। जस्तै खोनो मोन्दाई वा स्कोसी मुजुकासी देशका अथवा अरू कुनै आउँथ्यो भने यो लाग्न सक्थ्यो। सोदेश यो त हुने कुरै भएन, ठिक छ। नेक्स्ट हेर्नुहोस् त। वातासी वा राइगेत्सु निहोन ए इकिमासु, म आउने महिना जापानतिर जान्छु। इत्सु सुप्पाचु शिमासु का, कहिले निस्किनुहुन्छ, जापानतिर कहिले जानुहुन्छ? यो सुप्पाचुको खान्ची स्यु सानो अनि के आउनु पर्यो त? चु आउनु पर्यो है त। सुप्पाचु शिमासु का, म राइगेत्सु जापानतिर जान्छु। ए हो र, उसलाई त थाहा छैन नि त ऊ जापान जाने भन्ने कुरो त, तिमीले भनेको कुरा मैले बुझेँ है भन्ने बेलामा के आउनु पर्यो त? ए हो र, सोदेशका, ए हो र कहिले जान्छौ त नि भन्ने बेलामा युज गरिन्छ। अब तपाईँलाई पनि थाहा भएको भए सोदेश नेको युज गरिन्थ्यो। अब त्यस्तो त्यहाँ क्वेसनले भनेको छैन, त्यही भएर यो पनि मिलेन, यो पनि मिलेन, सोदेश यो पनि मिलाउने कुरो भएन होइन त। हाई नेक्स्ट हेर्नुहोस् त। निहोङ्गो नो बेङ्क्यो वा दो देशका, जापानिज भाषाको अध्ययन कस्तो लाग्छ, कस्तो छ? स्कोसी मुजुकासी देशका, हेर्नुहोस् त, जापानिज भाषाको अध्ययन कस्तो लाग्छ? थोरै गाह्रो त छ, अप्ठ्यारो त छ। मिनासामो ओनाजी देशका निहोङ्गो नो बेङ्क्यो वा दो देशका। तर जहिलेसुकै अध्ययन गर्ने बेलामा एक्जाम ओरिएन्टेड भएर पढियो भने एक्जामको लागि मात्र सीमित हुन्छ है।
एक्जाम पछि सबै बिर्सेर जान्छ के तपाईँले त्यसरी पढ्नुभयो भने। त्यही भएर कहीँ गएर पढ्दै हुनुहुन्छ अथवा केही हेरेर पढ्दै हुनुहुन्छ भने एकदम जग बलियो हुने हेरेर पढ्नुहोस्, डिटेलमा बुझ्ने कोसिस गर्नुहोस् है त। ए स्कोसी मुजुकासी देसु गा थोरै त के छ त ए अप्ठ्यारो छ, तर हायाकु इकिताई देसु। हेर्नुहोस् त, छिटै जान चाहन्छु अरे, कुरा मिल्यो र जापानिज भाषाको अध्ययन कस्तो छ? थोरै अप्ठ्यारो छ तर छिटै जान चाहन्छु, कहाँ जाने हो र? मिल्यो? मिलेन। तर थानोसी देश यो पनि मिल्न सक्यो। हेर्नुहोस् त, थोरै अप्ठ्यारो छ तर रमाइलो छ, इन्ट्रेस्टिङ छ अरे। तर ओमोसिरोई भएको भए अझै रमाइलो हुन्थ्यो होला, अझै मिल्न सजिलो हुन्थ्यो होला। योभन्दा पनि अप्सन अर्को हेर्नुहोस् त, तर गाम्बात्तेमास हाई घोडेगा मोत्तो थादासी कोताइ नारिमासु। हेर्नुहोस् त, थोरै अप्ठ्यारो त छ तर मैले के गरिरहेको छु त? मेहनत गरिरहेको छु। अब दिमाग हुन्छ तपाईँहरूको, तानोसी पनि मिल्न पर्ने हो, गाम्बात्तेमास त मिल्न पर्ने हो भन्न सक्नुहुन्छ कि। तर हेर्नुहोस् त, यहाँनिर अप्ठ्यारो छ तर मैले के गरिरहेको छु त? मेहनत गरिरहेको छु भन्ने अर्थमा साम्बाङ्गा थादासी कोताइनी नारिमास। ठिक छ? हाई सुगी हेर्नुहोस् त, कोही तो कफी र कोचा कोचा ब्ल्याक टी दोचिरागा इरेसका, कुन मनपर्छ तपाईँलाई, कुन लिनुहुन्छ? ज्या त्यसो हो भने कोही गाडीमा हेर्नुहोस् है त, यसले त केही रिक्वेस्ट गर्न पर्यो नि त, तपाईँले कुन लिनुहुन्छ भनेर तपाईँलाई अप्सन दिएको छ भनेपछि उसले त मलाई यो दिनुहोस् भन्नु पर्यो नि त। फेरि तपाईँले फेरि यहीँ यसले भनिरहेको छ त मसँग कोही र कोच्या छ, तपाईँले कुन लिनुहुन्छ भनेर यसले क्वेसनले भनेको छ। मैले कफी गाडीमा भन्न त कहाँ पाइयो त नि, पाइएन नि त। कोही देस्ता भन्न नि पाइएन, पाइयो र कफी थियो भन्ने त कुरै मिलेन भयो। साम्बान कोही हो ओनेगाइसमास, त्यसो हो भने मलाई के दिनुहोस् त? कफी दिनुहोस्। हाई कोरेगा थादासी कोताइ नारिमास। नझुकिनु होला, एकदमै सजिला हुन्छन्, अलिअलि खान्जी चाहिँ बुझ्नै पर्यो। अब खान्जी नै बुझ्नुहुन्न भने त गाह्रो हुन सक्छ है। नेक्स्ट हेर्नुहोस् त, आस्ता भोलि आमे देशोका, भोलि वर्षा हुन्छ होला र। यो खान्जी अलिक गाह्रै गाह्रै हो, त्यही पनि सम्झिनु भएको छ कि लेख्न नजाने नि पढ्न त सक्नुहुन्छ होला। तेङ्की यो हो देवा, मौसम पूर्व अनुमानमा चाहिँ हारेरु, हारेरु भनेको के लाग्नु त? घाम लाग्नु। ल अब हेर्नुहोस् त, तिनवटा ग्रामर आयो यहाँनिर। अब कुनै चिजबाट कुनै सोर्सबाट थाहा भएका कुरा अरू कसैलाई बताउँदाखेरि कुन फर्मको युज गरेको थियौँ? यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हामीले सोदेश दुईटा हुन्थे, त्यसको बारेमा भिडियो बनाइसकेका छौँ, त्यहाँ गएर हेर्नुहोला है त। ए हारेरु सोदेश के हुन पर्यो त? थादासी कोताए वा हारेरु सोदेश। मौसम पूर्व अनुमानका अनुसार चाहिँ घाम लाग्छ अरे है। हारेरु यो देश घाम लाग्छ जस्तो छ, मिलेन, किनकि मौसम पूर्व अनुमानले त के भनेको यस्तो भन्यो अरे हुन पर्यो है त। हाजु देशता पनि भएन, यो त भोलिको कुरा आएको छ, अहिले देशता भन्न पाइयो त पाइएन, यो त हुँदै हुँदै भएन है त। कस्तो लाग्यो मिनासान? बुझ्नु भएको छैन भने अथवा बुझ्नु भएको छ भने के छ प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है त। राइगेत्सु निहोए रिउगाकु सिमास, आउने महिना जापानतिर के गर्छु त मैले? रिउगाकु, रिउगाकु भनेको के गर्नु त? विदेश पढ्न जानु। गाम्बात्ते खुदासाई मेहनत गर्नुहोस्, यतिको खान्जी बुझ्नुहोस्, लेख्न नजाने नि यो आएपछि सानो चुरते आएपछि पक्कै मेहनत गर्नुहोस् भनेर बुझ्नुहोस्। गोचिसो सामादेस्ता भनेको त कुनै पनि कुरा खाइसकेपछि बोलिने शब्द हो। ओखाएरी नासाई भनेको थादाइमा भनेर तपाईँले घरमा भएको मान्छेले म आइपुगेँ भनेको बेलामा ल भित्र तपाईँलाई पुनः स्वागत छ भन्दाखेरि भित्रको मान्छेले दिने एन्सर के हो त? ओखाएरी नासाई हो। हाई के हुन पर्यो त त्यसो भए आउने महिना जापान जान्छु भनेपछि ल मेहनत गर्नुहोस् भन्ने चाहिँ थादासीको ताए हुन पर्यो है त। नेक्स्ट हेर्नुहोस् त, ओजामा स्टेमोइ रेसका के हो नि यो ज्यामा सुरु भनेको? नर्मल्ली यता ज्यामा मात्रै भन्यो भने अवरोध हुने, डिस्टर्ब हुने भन्ने अर्थ थियो होइन। जस्तै कुरुमागा ज्यामादे थोरेमा सेन, कार डिस्टर्ब भएर पार हुन सकिन, त्यस्तो थियो हो। त्यसो भए ओजामा सिमास अथवा ओजामा सिमास्ता भनेको पनि स्चुरे सिमास, कसैको कोठाभित्र घरमा जानुभन्दा अगाडि घरमा छिर्नु बेलामा ओजामा सिमास अथवा ओजामा सिमास्ता, ओजामा सिमास्ता भनेको फर्किने बेलामा, छिर्ने बेलामा ओजामा सिमास अथवा सिचुरे सिमास, फर्किने बेलामा त्यहाँबाट निस्किने बेलामा आज मैले हजुरहरूलाई डिस्टर्ब गरेँ अथवा माफ पाऊँ भनेर ओजामा सिमास्ता अथवा सुरे सिमास्ता हजुरहरूको समय लिएँ भन्ने अर्थमा युज गरिन्छ। भनेको म भित्र छिरे पनि हुन्छ भनेको, ल आउनुहोस् भन्दाखेरि के आउनु पर्यो त? हाई दोजो, प्लिज भित्र आउनुहोस्, कृपया भनेको होइन। ओनेगाई सिमास र दोजो भन्ने दुइटैले कृपया जनाउँछ। ओनेगाई सिमासले कुनै पनि कुरा रिक्वेस्ट गर्ने बेलामा जनाउँछ भने दोजोले कुनै पनि कुरा अफरिङ गर्ने बेलामा जनाउँछ। कसैलाई यहाँ बस्नुहोस्, भित्र छिर्नुहोस्, जानुहोस्, खानुहोस् भन्दा दोजो युज गरिन्छ। कृपया त्यो पुगिदिनुहोस्, कृपया मलाई हेल्प गरिदिनुहोस् भन्दाखेरि के युज गरिन्छ त? ओनेगाई सिमासको युज गरिन्छ। हाई गोमेन नासाई माफ गरिदिनुहोस् हो। ओयासुमी नासाई त नेरुमाएनी यो गोतोबा देशने सुत्नुभन्दा अगाडि बोलिने शब्द हो। नेक्स्ट हेर्नुहोस् त, सुमिमासेन सुन्नुहोस् न, कोनो खान्जी हो सिएते कुदासाई, सुन्नुहोस् न यो खान्जी सिकाइदिनुहोस्। हाई भइहाल्छ नि भन्नु पर्यो कसैलाई हो। अप्सन हेर्नुहोस् त, सायोनारा, तपाईँलाई कसैले खान्जी सिकाइदिनुहोस् भनेको छ, तपाईँले गुड बाई भन्नुहुन्छ त भन्ने कुरै भएन। ओखाएरी नासाई, तपाईँलाई पुनः स्वागत छ, यो त अघि पनि भनेको थिएँ मैले। थादाइमाको रिप्लाई के हो त? ओखाएरी नासाई हो। थादाइमा भनेको के हो त? घरमा कतै बाहिरबाट म घरमा जाँदाखेरि के भन्ने हो त? आफ्नै घरमा आउने, फेरि अरूको घरमा जाँदाखेरि थादाइमा भन्ने होइन, अरूको घरमा त को हुनुहुन्छ भन्ने खालको गोमेन कुदासाई टाइपले भन्नु है त। के हुनु पर्यो त? थादासी कोताए साम्बान हुनु पर्यो है त। हाई इदेस्यो भन म सिकाइदिन्छु भनेको है त। मलाई थाहा भएको कुरा उसलाई सिकाइदिने हो, त्यही भएर के आयो त? यो पार्टिकल आयो है त। नेक्स्ट हेर्नुहोस् त, खोनो रेउरी, रेउरीको खान्जी है, होइसी देस्यो, यो परिकार के छ त? मिठो छ है। जा केही खानुभन्दा अगाडि बोलिने शब्द के अरे? अघि भर्खरै आएको थियो खाना खाइसके पछाडि, अब खाना खानुभन्दा अगाडि के हो त? इतादाकिमास। यो त अब एन फाइभ पढेकाले पनि जान्नुहुन्छ इतादाकिमास। गोचिसो सामादेस्ता भनेको खाना खाइसके पछाडि हो। ओजामा सिमास भनेको कसैको कोठाभित्र छिर्ने बेलामा बोलिने शब्द, कसैको हेयानी साँचोको साथीहरूको कोठामा जानुभयो अथवा आफूभन्दा सिनियरको घरमा जानुभयो भने ए दोजो हो अगाडि खुदासाई भन्यो भने आ सिचुरे सिमास अथवा आ ओजामा सिमास भनेर भित्र छिर्नु पर्यो है त। नेक्स्ट हेर्नुहोस् त, बुझिराख्नु भएको छ के छ? प्रतिक्रिया दिँदै राख्नु होला। ए आस्तानो सिकेन गाम्बाते कुदासाई, भोलिको एक्जाम के गर्नुहोस्? मेहनत गर्नुहोस्। ल यदि तपाईँलाई कसैले मेहनत गर्नुहोस् अथवा बेस्ट अफ लक, गाम्बाते कुदासाई भनेको त बेस्ट अफ लक पनि हो नि त। यदि तपाईँलाई कसैले बेस्ट अफ लक भन्दैछ भने के भन्नु पर्यो त? Thank you भनेर भन्नु पर्यो। Thank you के हो त? आरिगातो गोजाइमासु हो। गोमेन नासाई माफ गरिदिनुहोस्, ओ गेङ्की देशका सन्चै हुनुहुन्छ। कसैले तपाईँको एक्जाम मेहनत गर्नुहोस् भन्दाखेरि सन्चै हुनुहुन्छ भन्न मिल्यो र माफ गरिदिनुहोस् म मेहनत गर्दिनँ भन्न मिल्यो र मिलेन है त। नेक्स्ट हेर्नुहोस् त, सुमिमासेन सुन्नुहोस् न, कोनो सेकी, सेकी वाकारिमास का मिनासान, सेकी भनेको बस्ने सिट। यी देशका यो सिटमा म बस्न मिल्छ र? हाई बस्नुहोस्। कसैलाई केही कुरा अफर गर्न पर्यो भने के भनेका हामीले अघि? दोजो हुन्छ बस्नुहोस्। गोमेन नासाई माफ गरिदिनुहोस्। सिचुरे सिमास भनेको कसैको कोठाभित्र छुट्ने बेलामा अथवा कसैलाई केही कुरा अचानक सोध्नु पर्यो भने सिचुरे सिमास भनेर सोध्ने, सिचुरे देशगा भनेर पनि सोध्न मिल्छ है त। हाई नेक्स्ट हेर्नुहोस् त, प्रेजेन्ट हो आरिगातो गोजाइमास, मलाई तपाईँले प्रेजेन्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद भनेपछि welcome केले भन्ने अरे? हाई केले भन्ने अरे? दो इतासीमास्ते। दो इतासीमास्ते भनेको के हो त? Welcome हो। ओमेदेतो गोजाइमास, ओमेदेतो गोजाइमास त प्रेजेन्ट दिएकोमा ओमेदेतो गोजाइमास हुन्छ र? हुँदैन। सुमिमासेन पनि हुँदैन। के हुन पर्यो त? दो इतासीमास्ते हुन पर्यो। नेक्स्ट हेर्नुहोस् त, निहोए र्योको नि गिमास, जापानतिर के को लागि जान्छु त म? भ्रमणको लागि जान्छु। तपाईँले के भन्नु पर्यो त अब? गोचिसो सामादेश खाना खाइसकेपछि बोलिने शब्द। ओदाइजिनी, ओदाइजिनी भनेको ब्योकिनोस्तनी यु कोतोबा, बिरामी भएको मान्छेलाई भन्ने शब्द। ओदाइजिनी भनेको छिट्टै सन्चो होस्, गेट वेल सुन भनेको। अब थादासी कोताए कति नम्बर हुनै पर्यो त? खियोचकेते कुदासाई, विचार पुऱ्याउनुहोस् भन्ने शब्द हुन पर्यो। ठिक छ मिनाचान, कस्तो छ? ए कमेन्ट गर्दै गर्नु होला है त। अलि लामो आयो हेर्नुहोस् त। आस्था भोलि, मिन्नादे सबै मिलेर, यो खान्जी बुझ्नुहुन्छ? एगाओ मिनी इकिमासेङ्गा, भोलि सबै मिलेर, मिन्नादे भनेको सबै मिलेर है त। दारेदेमो, दारेदेमो भने जस्तै हो क्या, सबैजना हो नि त, जसले पनि भन्न खोजेको है। दारे देमो भनेको मिन्नादे भनेको सबैजना भए जति सबैजना मिलेर ए फिल्म हेर्न नजाने र सुमिमासेन भनेपछि जान्छ क्या छ, यतिले बुझ्न पर्यो तपाईँहरूले। सुमिमासेन आउने बित्तिकै जान्छ त जाँदैन, माफ गरिदिनुहोस् भन्न खोजेको। सुमिमासेन भनेपछि यो मान्छे जाँदैन। आस्ता वा सिगोतो गारीमास, मेरो भोलि काम छ म फिल्म हेर्न जान्छ त यो जाँदैन। आरिमास नोदे मेरो भोलि काम छ त्यसैले ओनेगाइसिमास। अर्कोचोटि रिक्वेस्ट गरिदिनुहोस् भनेको अर्कोचोटि के हो त? अब कोचिराकोसो भनेको सेम टु you हो, मलाई पनि रिक्वेस्ट गर्ने मिल्यो र मिलेन। माता कोन्दो फेरि अर्कोचोटि, अरे माता कोन्दो ओनेगाइसिमास, योचोटि म जान भ्याइन अर्कोचोटि प्लिज भनेको होइन त। थादासी गोताए कति नम्बर भयो त? निबान भयो। दो इतासीमास्ते भनेको त ए आरिगातो गोजाइमासको रिप्लाई दिने बेलामा बोलिने शब्द हो, welcome हो, यो पनि मिलेन। थादासी गोताए माता कोन्दो ओनेगाइसिमास, योचोटि चाहिँ म जान पाइनँ अर्कोचोटि सँगै फिल्म हेर्न जाम्ला भन्ने अर्थमा है त। नेक्स्ट हेर्नुहोस् त, बेङ्क्यो स्टा सिकेन नि ओचिमास्ता के भनेको यसले? बेङ्क्यो स्टा भनेको अध्ययन गर्नु, एक्जाममा ओचिमास्ता भनेको फेल हुनु। ल हेर्नुहोस् त, कसैले अध्ययन गर्छ भने त्यो के हो त? पोजिटिभ कुरा हो। कोही एक्जाममा फेल हुन्छ भने के हो त? नेगेटिभ हो। अब एउटै व्यक्ति एक्जाममा मस्त पढेर फेल भयो भने यो सेन्टेन्सलाई हामीले कसरी बनाउनु पर्यो त? एक्जाममा अध्ययन गरेको थिएँ र पनि, है गर्दा पनि, भए तापनि, त्यस्तो खाले ग्रामर ल्याउनु पर्यो। त्यस्तो खाले ग्रामर केले जनाउँछ त? नोनीले जनाउँछ कि नोदेले जनाउँछ कि तामेले जनाउँछ? एक एकबाट हेर्नुहोस् त। नोनी भनेको भए तापनि हो। यदि हजुरहरू यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो भिडियो हामीले यो च्यानलमा नोनी र नोदेको बारेमा भनेर डिफ्रेन्स सहित धेरै नै एक्जाम्पल राखेर भिडियो बनाइसकेका छौँ, गएर हेर्नु होला है त च्यानलमा। नोनी भनेको भए तापनि, यो पनि फुच्चुकेसँग जोडिन्छ। ना एडजेक्टिभ र नाउन आएमा के हुन्छ त? ना नो नि हुन्छ, भए तापनि। त्यस्तै नोदेको र नोनीको ग्रामर एउटै हो। नोदेले नेपालीमा अर्थ भएकोले, यो पनि फुच्चुकेसँग लाग्छ। ना एडजेक्टिभ र नाउन आएमा ना नो देको युज गरिन्छ, ठिक छ। र थामे, थामेनी भनेको को लागि, थामे भनेको को लागि। नाउन आएमा नोसँग तामे हुन्छ, भब आएमा डिक्सनेरी फर्मसँग तामे हुन्छ। ई एडजेक्टिभ ना एडजेक्टिभसँग तामे आउँदैन डाइरेक्टली। फेरि ना एडजेक्टिभलाई पनि भबसँग जोडेर अथवा नाउन होइन भबसँगै जोडेर भबलाई फेरि डिक्सनेरी फर्ममा लगेर तामे बनाएर जोडिन्छ, जोड्नु पर्यो भने, नत्र नर्मली जोडिँदैन। ल हेर्नुहोस् अब, त्यसो भए भए तापनि भनेको कुनले हो रहेछ त? नोनीले रहेछ। अध्ययन गरे तापनि के भए त? एक्जाममा फेल भए। सिकेनी ओचिमास्ता, ओचिमास्ता भनेको खस्नु हो खासमा। अब एक्जाममा खस्नु भनेको के हुनु हो त? फेल हुनु हो। हाई मिनासान बुझ्नु भएको छ के छ? मलाई तलपट्टि कमेन्ट गरिदिनु होला है त। नेक्स्ट हेर्नुहोस् त, आतारासी सुमाहो खात्तान देशने अरे। नयाँ सुमाहो भनेको स्मार्टफोनलाई के भनिन्छ त? सुमाहो। किन्नु भएको रहेछ नि है। हाई किनेगुम के को खान्जी अरे यो? किनौ हिजो खात्ता, हिजो किनेको, हिजो भर्खरै मात्र किनेको भन्ने के ग्रामर थियो अरे? हाई के थियो अरे? सम्झिनु भयो? बाक्कारी देश। के रहेछ त? बाक्कारी देश। हिजो मात्र किनेको हुँ। के फर्मसँग लाग्ने अरे? जहिले सुकै ता फर्मसँग लाग्ने। ल त्यसो भए बाँकी रहेका दुईटा ग्रामर के हुन् त नि? यो देश भनेको खात्ता यो देश किने जस्तो छ भन्ने अर्थ लाग्छ। हाजु देश, हाजु देश भनेको कुनै एउटा सोर्स हेरेर पक्का छ भन्ने, जो बोल्ने मान्छे छ नि त्यसले चाहिँ एउटा कुनै चिजलाई हेरेर कुनै डाटालाई मध्यनजर गरेर यो पक्कै हुन्छ भन्ने बेलामा युज गरिन्छ। 99% बोल्ने मान्छे स्योर भएको अवस्थामा हाजुको प्रयोग गरिन्छ। हाई कोताए कति नम्बर भयो त? निबान भयो। हिजो किनेको, भर्खरै हिजो मात्र किनेको हो। नेक्स्ट हेर्नुहोस् त, स्कुदाई, स्कुदाई भनेको के त? होमवर्क वा ओवारिमास्ताका, होमवर्क सक्नुभयो। इए अह नोतो नाकुस्ते, हो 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 हो, नोट हराएछ भन्नु। अब हेर्नुहोस् है, यहाँ कसैले नोट जाना जान हराउँछ?
हराउँदैन नि त। यदि कुनै पनि कुरा जान एक्जाममा फेल हुँदा नि जान जान हुँदैन नि त। त्यस्तो अवस्थामा हामीले जहिलेसुकै दुःख व्यक्त गर्ने ल्याङ्ग्वेज अथवा ग्रामरलाई युज गर्नुपर्ने हुन्छ। कुन ग्रामरहरू सम्झिनु भएको छ? ते फर्मसँग सीमातान्देश अथवा सीमाइमास्ता। कुनै पनि कुरा के हुनु त? दुःख व्यक्त गर्नु, त्यस्तो भएर तनाव भयो भन्ने खालको अर्थ लाउने। जस्तै नोट हराएर के भयो त? तनाव भयो। अह होमवर्क भ्यायो भनेको छ, अह नोट हराएर के भयो त? तनाव भयो। नोतो नाकुस्ते हो कि मास्ता, नोट हराएर राखे अरे, त्यस्तो नि मिल्छ र? कसैले तयारी गर्ने हो, नोट हराएर तयारी गरिन्छ त? गरिँदैन। नाकुस्ते मिमास्ता भनेको त हराएर हेरे अरे, त्यस्तो पनि सेन्टेन्ससँग मिल्ने कुरा भएन। त्यही भएर यसको थादासीको ताए कति नम्बर भयो त? साम्बान भयो। ते फर्मसँग सिमाइमास्ता तिनवटा ग्रामर हुन्छन् है, सिमाइमा, सिमाइमास्ता र सिमातान्देश भन्ने। म अर्को कुनै दिन त्यो ग्रामर पनि ल्याउँछु यदि हजुरहरूले चाहनु भएमा है त। हाजुदेश पनि ल्याउन बाँकी नै छ। नेक्स्ट हेर्नुहोस् त, तानाका सान, तानाकाजी, माता किमासेन ने, अझै आउनु भएन नि है। देन्स्यागा ओकुरेते इमासकारा, ट्रेन के भएको छ त? ढिला भएको छ, त्यसैले मोसुगु अब छिट्टै कुरु। ल हेर्नुहोस् त, उसँग के छ? ट्रेन ढिला भएको छ भन्ने एउटा के छ? डाटा छ, ठिक छ। ट्रेन ढिला भएको छ भन्ने उसलाई के छ? थाहा छ। फोन गरेर सोधेको होइन, कसैले उसलाई भनेको होइन, उसँग आफै के छ त गएर हेरेको, हेर्दाखेरि ट्रेनमा के छ त? ट्रेन थोरै ढिला भएको छ। अब छिट्टै के आउँछ त? पक्कै आउँछ। कुनै डाटा हेरेर बोल्ने मान्छे 99% फिक्स भयो भने कुन ग्रामर लाग्छ त? जहिलेसुकै हाजुदेश लाग्छ। इदेशका मिनासान। यो देश जस्तो छ हो, लाग्ने कुरो भएन। स्वदेश भन्ने त अब यो कुरु स्वदेश भनेको त आउनुहुन्छ अरे हो, उहाँलाई फोन गरेको भन्ने आएको भए बल्ल यो लाग्थ्यो। जस्तै ए साक्की देवा सिमास्तागा ए म सुगु कुरु स्वदेश हुन्थ्यो, अघि भर्खरै फोन गरेको थिएँ, अब छिट्टै आउनुहुन्छ अरे भन्न पाइन्थ्यो। यहाँ त्यो खालको वातावरण छैन, त्यो खालको सिचुएसन छ त छैन। हाई मिनासान, आज हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन परेमा, राम्रो लागेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। हाई मिनासान, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाई सायोनारा।